चिन्ताको विषय तपाईहरुलाई लागे होला, तर मलाई चाहिँ नि आजकल केही कुराको पनि चिन्ता लाग्दैन। किन लाग्दैन भने यो अहिलेको जमानै फेक न्युज, डिसइन्फर्मेसन, मिसइन्फर्मेसन यो नेपालमा मात्रै होइन, फेरि यो विश्वमै भइरहेको छ। विश्वमै तपाईको यो फेक न्युजहरूले अगाडि आइरहेका छन्, नेताहरू पनि फेक न्युजले नै अगाडि बढिरहेका छन्। समस्या त्यो परेको छ। त्यसलाई हामी चाहिँ नि लोकप्रियतावादी भनौँ, पपुलिजम भनौँ, जे भनौँ, त्यो नामले हामी अगाडि बढिरहेका छौँ। सिनियर लिडरहरू नै, देशका नेताहरूले नै आफ्ना न्युजहरू फेक न्युजहरू बनाइकन अगाडि बढिरहेको अवस्था छ विश्वमै, यहाँ पनि छ। तपाईहरुको सुरक्षाको लागि हामी सबै, मलाई लाग्छ सबै राजनैतिक दलहरू एक ठाउँमा छौँ, त्यसमा तपाईहरु ढुक्क हुनुहोस्। मलाई लाग्दैन केही आउँछ न्युजहरू। अहिले गोपाल दाहालजीको बारेमा आयो तपाईहरुको, होइन? यो कुराहरू आउँदैन भन्ने कुरा होइन, यो कुराहरू आउँछ, तर आउँछ भनेर धेरै चिन्ता गरेर गर्ने काम पनि छैन। मिसन पनि आएकै रहेछ तपाईहरुको, यहाँ सुनसरीमा काम गरि नै रहनु भएको रहेछ। अघि हाम्रो खड्काजी होइन, उहाँले सबै कुरा तपाईहरुलाई बताउनुहुन्थ्यो, हुँदैन थियो, त्यो आफ्नो ठाउँमा छ, तर बताइसक्नुभयो। त्यसकारण धेरै चिन्ता गर्ने होइन, आफ्नो काम तपाईहरुले गर्नु पर्यो। तपाईहरुले जुन कामहरू गरिरहनु भएको छ लोकतन्त्रको लागि, लोकतन्त्रको पहरेदारको हिसाबले जुन काम गर्दै हुनुहुन्छ त्यो अत्यन्तै सराहनीय छ। तर समस्या अहिले के भइरहेको देखिरहेको छ भने मिडियाहरू चेन्ज भइरहेको छ। ठुला मिडियाहरू पनि अब बिस्तारै, अघि मन्जुजीले पनि कुरा उठाउनु भयो, तपाईँको 20 पेज हुन्थ्यो कान्तिपुरको, 22 पेज 24 पेज हुन्थ्यो, घट्दै घट्दै अब 8 पेज 4 पेज, काठमाडौँ पोस्ट त अब 4 पेजमा आइसक्यो। कान्तिपुर मात्रै होइन, सबै बिग हाउसेसहरूको त्यही अवस्था छ। यो वर्ल्ड वाइड हो। अब तपाईँहरूले पनि आफ्नो उसलाई अलिकति चेन्ज गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। तपाईँहरूले काठमाडौँका मिडियाका चिफ एडिटर्सहरू पहिले पहिलेकालाई हेर्नुभयो भने उहाँहरूले युट्युबरको हिसाबले काम गर्दै हुनुहुन्थ्यो, गरिरहनु भएको छैन। अब तपाईँहरू पनि गर्न सुरु गर्नुहोस् चेन्ज, किन world is changing, we have to change. अब त्यसलाई किन सामाजिक सञ्जालमा धेरै कुरा आइसकेका हुन्छ। तपाईँले अब आज कुनै पत्रिकामा तपाईँले दिनुभयो भने राति छापिन्छ, भोलि बिहान हामीहरूले अखबारमा पढ्छौँ। अहिले त मिडियामा यति फास्ट आउँछ, एकछिन एकछिनमा न्युजहरू चेन्ज भइरहेका हुन्छ। यो कुरालाई तपाईँहरूले पनि मध्यनजर गरिकन अगाडि जानुपर्ने आवश्यकता छ। यो कुरा हामीहरूले हेरेनौँ भने, देखेनौँ भने, विचार गरेनौँ भने हामीहरू पछाडि पर्छौँ। त्यो मेरो विनम्र आग्रह तपाईँहरूलाई, तपाईँहरूले आफ्नो प्रोफेसन चेन्ज गर्नु भने होइन, मैले आफ्नो सोचाइलाई अलिकति मिडियालाई कसरी बढी हिसाबले राम्ररी लग्न सक्नुहुन्छ त्यतातिर ध्यान पुर्याउनुहुन्छ भन्ने विश्वास लिएको। आजकल धेरै मिडिया पढ्न पनि मन लाग्दैन, किनभने चारैतिर निराशा बाहेक आशा जगाउने केही पनि कुरा लेखिएको हुँदैन। हुन त देशमा त्यो निराशा छाएको छ, त्यो आफ्नो ठाउँमा छ, तर आशाका किरणहरू पनि त छन् होला नि त, केही राम्रा कुराहरू पनि त होला नि त। हरेक दिन केही न केही भइरहेका छ। तपाईँहरूले एउटा काम चाहिँ नि गर्नु पर्यो, आफ्नो मिडिया जुन तपाईँहरू चलाउनुहुन्छ, लेख्नुहुन्छ, गर्नुहुन्छ, एउटा ओडैको काम, टोलैको काम, राम्रो काम गरेका छ भने त्यो पनि तपाईँहरूले छाप्ने, लेख्ने प्रयास गर्नु पर्यो। सधैँ त्यो निराशाको उसले गर्दाखेरि हामीहरू सबै चिन्तित भएर बसेका छौँ। म एउटा उदाहरण दिन्छु। एउटा भारतको राष्ट्रपति इजरायल जानुभयो। इजरायलमा गएपछि उहाँ 3 दिन भ्रमण थियो उहाँको। दोस्रो दिन त्यहाँ त हरेक दिन तपाईँको बमबारीहरू भइरहेका हुन्छ, मान्छे मर्छ। त्यो उहाँ बसेकै नजिकै आवाजहरू सुन्नुभएछ। उहाँलाई के लागेछ भने भोलि त न्युज पेपरमा एकदम यो न्युज ठुल्ठुलो हुन्छ, भारत जस्तै भन्ठान्नुभएछ।
तर देख्नु के भएछ भने भोलिपल्टको न्युजमा पढ्दाखेरि चाहिँ नि त्यो न्युज थियो, सानो न्युज थियो, तर राम्रो के थियो भने कसरी खेती राम्ररी गर्न सकिन्छ भन्ने कुरालाई हाइलाइट गरेको थियो त्यो न्युज पेपरमा। त हामीहरूले त्यो पनि हेर्नुपर्ने आवश्यकता मैले देखेको छु। अत्यन्त हामीहरूले यसो विचार गरौँ त हरेक दिन राम्रो कुरा भन्ने कुरा हामी सुन्दै सुन्दैनौँ, नराम्रो कुराबाटै सुरु गर्छौँ। बिहान पनि राति सुत्ने बेलासम्म नराम्रै कुरा भइरहेका हुन्छ। आदरणीय पत्रकार साथीहरू, आज राष्ट्र मेलमिलाप दिवस नेपाली काँग्रेसको लागि त अत्यन्त महत्त्वपूर्ण दिवस पनि हो। राजीवजीले मलाई जुन बेला भन्नुभयो 16 गतेको दिन तपाईँ धरान आइदिनु भनेर उहाँले मलाई यही आजको प्रोग्रामको लागि भनेपछि मैले नाइ भन्न सकिनँ। हुन त मोरङैमा मेरो आफ्नै पनि कार्यक्रम थियो, त्यो कार्यक्रम छोडेर पनि पत्रकारहरूको माझमा केही कुरा राख्छु यसै भनेर तपाईँहरूको माझमा आउने जमर्को गरेर आएँ पनि। 49 वर्ष भएछ राष्ट्र मेलमिलाप दिवस मनाएको। त्यो बेला बीपी कोइरालालाई 8वटा मुद्दा लागेको थियो। कुनै पनि मुद्दा त्यो भएको भए उहाँलाई जन्मकैद या मृत्युदण्ड हुन सक्थ्यो। त्यो बेला त मृत्युदण्ड थियो नि, तर उहाँ आत्तिनु भएन। उहाँ सँगसँगै गणेश मान्जी, शैलजा आचार्य, नीलाम्बर पन्थी, खुमबहादुर खड्का आउनुभयो, 5जना। उहाँहरूलाई थाहा थियो हामीलाई एयरपोर्टबाटै लग्छ भनेर। कति अप्ठ्यारो थियो सोच्नुहोस् त, तपाईँहरू कल्पना गर्न सक्नुहुन्न। म त वीर हस्पिटलमा डाक्टर थिएँ त्यो बेला। सर्कुलर भएको थियो, कसैले पनि त्यो दिन छुट्टी लिन हुँदैन भनिकन, कुनै डाक्टरले छुट्टी लिन पाइँदैन भनेर भनिएको थियो। हामीहरू दुई चारजना, दुई तिनजना डाक्टर साहबहरू हामीहरू गयौँ, छुट्टी त दिँदैन थियो, बिदा पनि हामीले लिएनौँ, हिँड्यौँ हामी, होइन? त्यस्तो अवस्था थियो। त त्यो अवस्थाबाट गुज्रिँदै गुज्रिँदै जाँदै गर्दाखेरि तपाईँको पहिलो जनआन्दोलन भयो, हामीहरूले बहुदल ल्यायौँ। त्यसपछि दोस्रो जनआन्दोलन भयो, गणतन्त्र आएको छ, लोकतान्त्रिक गणतन्त्र छ। अब यसलाई, यो गणतन्त्रलाई, लोकतान्त्रिक गणतन्त्रलाई अझ बढी सुदृढीकरण कसरी गर्ने, राम्रो कसरी बनाउने, यसमा सुशासन जुन हामीहरूको अत्यन्त कमजोर छ, भ्रष्टाचारले देशलाई अप्ठ्यारो परिस्थितिमा लगिरहेको छ, यो कुराहरूमा हामीहरूले अब जोड दिनुपर्ने आवश्यकता छ। त्यो अवस्थामा जब बीपी फर्किनु भएको थियो, उहाँले भन्नुभएको थियो राष्ट्रियता, प्रजातन्त्र र समाजवादको कुरा गर्नुभएको थियो र मेलमिलापको। त्यो बेला अब राजा थिए, राजा र मेरो घाँटी जोडिएको छ भनेर भन्नुभएको थियो उहाँले। राजा र मेरो घाँटी जोडिएको छ भनेको के हो भने त्यसको व्याख्या मानिसले आफ्नो आफ्नो गर्छन्, त्यो बेग्लै कुरा हो। तर राष्ट्रियता र प्रजातन्त्र सँगै जान सक्यो भने मात्रै देश बाँच्न सक्छ भन्ने उहाँको तर्क थियो। राष्ट्रियताको मात्रै हामीहरूले कुरा गऱ्यौँ भने उग्र राष्ट्रवादतिर देश जान्छ र निरङ्कुशतातिर देश जान्छ भन्ने उहाँको सोचाइ थियो। र प्रजातन्त्रको मात्रै कुरा गऱ्यौँ भने कुनै न कुनै विदेशी शक्तिको हातमा हामी पर्छौँ भनेर उहाँको भनाइ थियो। त्यसकारण राष्ट्रियता र प्रजातन्त्रलाई सँगै लग्न सक्यो भने मात्रै यो देश समृद्ध हुन्छ, यो देश सुखी हुन्छ भन्ने उहाँको सोच थियो। त आज पनि त्यो अझ बढी हामीहरूको ऊ छ, तपाईँको राष्ट्रियता पनि कमजोर देखिन्छ, प्रजातन्त्र पनि कमजोर भइरहेको छ। हामी लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ, त्यसलाई मजबुत बनाएर अगाडि जानुपर्ने आवश्यकता छ। आदरणीय साथीहरू, अहिले देशको राजनीति नेपाली काँग्रेस र एमालेको सरकार छ। एमालेको नेतृत्वमा नेपाली काँग्रेस पनि सरकारमा छ र हामीहरू दुईटा ठुला दल एक ठाउँमा उभिया छ। तपाईहरुलाई लाग्दो होला दुईटा ठुला दल एक ठाउँमा उभिसकेपछि त निरङ्कुशता त निम्तिन सक्छ नि भनेर पनि लाग्दो होला तपाईहरुलाई। स्वाभाविक हो, झन्डै झन्डै 2/3 बहुमतको सरकार बनेको छ। त यो सरकार किन बन्नु पर्यो, यसको के कारणले हामीले यो सरकार बनायो भन्नेतिर हामी जानु पर्यो। हरेक 2-2 महिना 3-3 महिनामा सरकार परिवर्तन भइरहने, पोलिसीहरू चेन्ज भइरहने, सचिवहरू ट्रान्सफर भइरहने, यसले गर्दाखेरि न प्रदेश ठिक भइरहेको थियो न तपाईँको केन्द्र ठिक भइरहेको थियो। त राजनीतिक स्थायित्वको निम्ति हामीहरूले नेपाली काँग्रेस र एमालेको सरकार बन्यो र हामीहरूले एउटा सम्झौता गर्यौँ, 7 बुँदे सम्झौता भन्छौँ। 7 बुँदेमा 3टा बुँदा चाहिँ अलिकति खास बुँदाहरू छ, त्यही 3टा बुँदाले 7 बुँदा जस्तो बनाएको छ। एउटा त संविधानमा केही सुधारहरू गर्ने भनेर भनेको छ। दोस्रो कुरा तपाईँको आर्थिक सुधारहरू गरिकन विकासका कुरालाई अगाडि बढाउने भनेर भनेको छ। तेस्रो कुरा सुशासन र भ्रष्टाचारका कुराहरू छन्। भ्रष्टाचारलाई अन्त कसरी गर्ने र सुशासन कसरी दिने। तपाईँहरू उसमा जानुहोस्, कुनै पनि अफिसमा जानुहोस्, त्यहाँ कति अप्ठ्यारो सेवाग्राहीहरूलाई कति अप्ठ्यारो परेको छ भन्ने कुरा तपाईँहरूले आफै लेखिरहनु भएको छ, हामी बुझिरहेका छौँ। यो तीनटा कुराको आधारमा हामीहरूले यो सरकार बनाएका हौँ। यो सरकारलाई असफल हुने छुट पनि छैन। फेरि यो सरकार असफल भयो भने अराजकता निम्तिन्छ देशमा, त्यो पनि हामीले बुझ्न जरुरी छ। तर यो सरकार छिटोभन्दा छिटो काम पनि गर्नुपर्ने आवश्यकता छ, किनभने जनता निराश भइसकेका छ। सुशासन छैन भन्छन् जनता, विकास भइरहेका छैन भन्छ। तपाईँको हेर्नुहोस्, ब्याङ्कमा पैसा जम्मा भएको भइछ, रेमिटेन्स बढ्या बढैछ, मान्छे लोन लिन किन जाँदैन? अहिले लोन पनि माने इन्ट्रेस्ट रेट पनि घटेर आएको छ। स्थिरता नभएकोले, विश्वास नभएकोले, भरोसा नभएकोले, सरकारहरूप्रति भरोसा नभएकोले जनताले, व्यवसायीले तपाईँको लोन लिइराखेको छैन। त यो सबै कुरालाई हामीहरूले छिटोभन्दा छिटो म्यानेज गरिकन 84 को निर्वाचनमा जानु छ। अब रह्यो कुरा 84 को निर्वाचनमा नेपाली काँग्रेस र एमाले दुईटा ठुला दल छौँ, त हामी के मिलेर जाने, सरकारमै भएकोले हामी सरकारमा जाने भन्दाखेरि होइन। हामीहरूको जिम्मेवारी के छ भने सहकार्य पनि गर्ने र प्रतिस्पर्धा पनि गर्ने, दुइटै गर्नुपर्ने छ। नेपाली काँग्रेसबाट जानुभएका मन्त्रीज्यूहरूले सहकार्य गर्नु पर्यो, हामीहरूले प्रतिस्पर्धाको भावना पनि ल्याउनु पर्यो, नत्र भए त चुनाव त 84मा त हुन्छ, त्यो त रुक्दैन। र यो एक्सपेरिमेन्ट तपाईँहरूको लागि नयाँ होला, किन तपाईँहरू जुन बेला 46 सालको आन्दोलनमा नेपाली काँग्रेस र एमाले हेर्ने हामीहरू आन्दोलनमा लागेका थियौँ, तर नेपाली काँग्रेसको कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो भने एमालेका मन्त्रीज्यूहरू पनि हुनुहुन्थ्यो। म सम्झिन्छु साहना प्रधानजीको लिडरसिपमा त्यहाँ गएको थियो एमालेबाट, र उहाँहरूले चुनाव गराउनु भयो। त्यो बेला नेपाली काँग्रेस र एमाले अलग अलग चुनाव लडे। त्यसपछि 56मा हामी गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा एमाले सरकारमा आयो। 56मा पनि हामीले चुनाव लड्यौँ। त्यो नयाँ कुरा होइन हाम्रो लागि, तर जो तपाईँहरू हुनुहुन्छ जसले देख्नुभएको थिएन त्यो बेलाको परिस्थिति, उहाँहरूलाई नयाँ लाग्न सक्छ। त्यसकारण हामीहरूले प्रतिस्पर्धा पनि गर्नु छ, हामीहरूले सहकार्य पनि गरेर अगाडि जानु छ।
यो कुरालाई धेरै अतिरञ्जित नगरिकन हामी अगाडि बढ्नुपर्नेछ। हामीहरूको भोलिको प्रतिस्पर्धी त एमाले नै होला नि त, नेपाली काँग्रेस। तर अतिरञ्जित पनि हामीले गर्नु भएन, एकदम झगडा पनि गर्नु भएन, मारपिट पनि गर्नु भएन। तर प्रतिस्पर्धी त एमाले नै हो नेपाली काँग्रेसको भोलि देशभरि। त्यसकारण सबै नेपाली काँग्रेस एमाले का साथीहरू जो अहिले प्रेस युनियन र चौतारीमा हुनुहुन्छ, तपाईहरुले आफ्नो भोलिको राजनीति, भोलिको प्रेसको राजनीति, मिडियाको राजनीतिलाई पनि त्यसै गरी हेर्नुहोस्। सहकार्य पनि गर्ने र प्रतिस्पर्धा पनि गर्ने, अनि मात्रै तपाईहरु अगाडि जान सक्नुहुन्छ अनि बढ्न सक्नुहुन्छ। अन्तमा म फेरि एकपटक सन्तोष काफ्लेजी, उहाँको टिमलाई बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। तपाईहरुको कार्यकाल सफल होस् र सँगसँगै तपाईहरुलाई कुनै पनि समस्या पर्यो भने हामी नेपाली काँग्रेस एमालेका साथीहरू तपाईहरुको माझमा छौँ, हामी तपाईहरुलाई साथ दिन्छौँ भन्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।